नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन सरकारको आग्रह। सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन नपाइने। युरोप तथा खाडी मुलुकका सबै यात्रुलाई आगमनमा रोक। फिल्म हल लगायत सार्वजनिक स्थल 20 अप्रेलसम्म बन्द। बिहिबारदेखि सुरु हुने एसईई परीक्षा अन्तिम समयमा आएर स्थगित। बाल विकास केन्द्र लगायत सबै विद्यालयहरू र विश्वविद्यालयहरूका पठन पाठन 2076 चैत्र मसान्तसम्मका लागि बन्द। भीडभाड हुने ठाउँ र बसपार्कहरूमा हेल्थ डेस्क राख्न यातायात व्यवसायीहरूको माग। बजारमा मास्क किन्न जाँदा मास्क नपाइने र सेनिटाइजरको समेत अभाव भएको अवस्थामा सार्वजनिक सवारीमा चालक र यात्रुको सुरक्षाका लागि प्रबन्ध मिलाउनु पर्नेमा जोड। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै नेपाली सेनाद्वारा आन्तरिक तयारी तीव्र। मुख्यालयमा 54वटा अस्थायी टेन्ट निर्माण। पोखरा, इटहरी र नेपालगञ्ज अस्पतालबाट चिकित्सकसहित 46 जनालाई तालिम प्रदान। बजारमा कुनै पनि वस्तुको अभाव भए त्यसको जिम्मा आफूले लिने उद्योग मन्त्री लेखराज भट्टको भनाई। नियमित बजार अनुगमनलाई तीव्रता दिएको र कृत्रिम अभाव सिर्जना गर्नेलाई कारवाही पनि भइरहेकाले अभाव हुन नदिने प्रतिबद्धता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले हवाई जहाजमा भर्ने फ्युलमा प्रति लिटर 35 पैसाका दरले अप्रत्यक्ष कर उठाएको पाइयो। अनुगमनका क्रममा विमानस्थलले जहाजहरूबाट लिने भाडासँगै सेवा दस्तुरमा पनि उठाउन नमिल्ने कर उठाएको पाइयो। कोरोना भाइरसको सजगता, रोकथाम र नियन्त्रण गर्न तथा स्थानीय तहका समस्या समाधान गर्न समन्वयकारी भूमिका निभाउन सामान्य प्रशासन मन्त्रालयले तोक्यो सातै प्रदेशमा सम्पर्क व्यक्ति। प्रदेश 1 का लागि प्रहलाद कुमार कार्की नियुक्त। निर्धारित भन्दा अधिक मूल्यमा बिक्री गर्ने प्रयोजनले लुकाइराखेको 10 लाख थान मास्क सहित गोर्खाका युवराज न्यौपाने काठमाडौँबाट पक्राउ। कृत्रिम अभाव सिर्जना गर्ने तथा अत्यावश्यक वस्तु लुकाउनेहरू विरुद्ध प्रहरी सक्रिय। पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रियसभा सदस्य बनाउने निर्णय कार्यान्वयन हुने नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। नेपालले एमसीसी सम्झौता अनुमोदन गर्न पार्टीको कार्यदलले दिएको सुझावलाई अध्ययन गरेर छिटो टुङ्ग्याउने प्रतिबद्धता। नेपाल विद्युत प्राधिकरणले प्रस्ताव गरेको विद्युत महसुलमाथि विद्युत नियमन आयोगद्वारा सार्वजनिक सुनवाई आह्वान। प्रस्तावको अध्ययन गरी आयोगको वेबसाइट मार्फत आफ्नो राय सुझाव दिन आग्रह। रघुपति जुटमिल रानीले 15.5 करोड बक्यौता मध्ये प्रति किस्ता 27,06,000 रुपैयाँ नतिरेपछि मिलको बिजुली काटियो। मिलले बक्यौता रकम तिरेपछि मात्र बिजुली जडान गरिदिने नेपाल विद्युत प्राधिकरण विराटनगरको भनाई। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीको अनुपस्थितिका कारण राज्य व्यवस्था समितिको बैठक स्थगित। निजामती सेवा ऐन सम्बन्धी विधेयकका विषयमा छलफल गर्ने कार्यसूची रहे पनि बैठक स्थगितले विधेयक पारित हुन सकेन। किसानले उत्पादन गरेको कुनै पनि वस्तुको बिक्रीको ग्यारेन्टी सरकारले लिने, सरकारले तोकेको मूल्यमा किसानको उत्पादन बजारमा बिक्री नभए सरकारले किनिदिने, स्थानीय तहमा 6000 प्राविधिक पदपूर्ति गरिने। कोरोना भाइरसको कारण राष्ट्रिय फुटबल टोली र इङ्ल्यान्डको सी टोली बीच हुने पहिलो मैत्रीपूर्ण फुटबल खेल स्थगित। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नामिबियामा हुने नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको एक दिवसीय त्रिकोणात्मक सिरिज सर्न सक्ने। र बुधबार बिहानसम्म कोभिड-19 को संक्रमणबाट 7,965 जनाको मृत्यु, करिब 2 लाख संक्रमित। अमेरिकाको सबै राज्यमा संक्रमण देखिएसँगै अमेरिकामा मात्र मृतकको संख्या 100 नाघ्यो। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।